नमस्ते, अनि तपाईहरुलाई फेरि पनि अर्को एउटा भिडियोमा हामी स्वागत गर्न चाहन्छौँ। यो बीपी राजमार्ग अन्तर्गत कहाँ कहाँ के के भइरहेको छ भन्ने दोस्रो पार्टमा तपाईहरु सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ। पहिलो पार्टलाई माया गरिदिनु भएको निम्ति एकदमै धेरै धेरै धन्यवाद छ भने यो दोस्रो पार्टमा चाहिँ हामी लामा बगरबाट अगाडि आइसकेका छौँ अनि हामी तपाईँलाई यहाँबाट देखाउन खोज्दैछौँ। यो चाहिँ तपाईँको अस्तिको बाढीले यसरी हानेको थियो भने यो ठाउँमा बसेर चाहिँ हामी तपाईँलाई यहाँको बारेमा देखाउन खोज्दैछौँ भने तपाईँहरू सबैजनालाई यो अर्को भिडियोमा हामी स्वागत गर्न चाहन्छौँ। अनि देखिरहनु भएको छ त्यहाँ तल चाहिँ जुन एकदमै तल जरैसम्म गरेर चाहिँ के गरिएको छ, यहाँ ढलान गरिएको यो ठाउँ छ भने यस्तो ढुङ्गाहरू छ चट्टानसँग मिलाएर चाहिँ भोलिको दिनमा चाहिँ यो बाढीले के गर्न नसकोस् भनेर चाहिँ जापानिज कम्पनीले यसलाई बनाएको थियो भने यहाँ देखिरहनु भएको छ पानीले हानेर त्यो लगभग लगभग भित्रभित्र छिरेको छ पानीहरू। के यो बलियो होला त अथवा सरकारले यसलाई बचाउनको लागि के गर्न सक्छ भन्ने खालको क्वेसन गर्दै हामी यहाँबाट चाहिँ आजको भिडियो सुरुवात गर्दैछौँ। तपाईँहरू यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ हामी तपाईँहरूलाई यो भिडियोमा हामी स्वागत गर्न चाहन्छौँ। अनि नयाँ हुनुहुन्छ भने कृपया तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। अनि हामी तपाईँहरू यो जुन रोसी गाउँपालिकाको जति पनि हुनुहुन्छ यो ठाउँलाई के भनिन्छ तपाईँहरूले कमेन्ट गरिदिन सक्नुहुन्छ। हामी तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ, कमेन्ट गरेर हामीलाई सहायता गर्नुहोला, सहयोग गर्नुहोला। हामी त्यही भन्दै आजको भिडियोलाई हामी यहाँबाट सुरुवात गर्नेछौँ। हामीसँग अन्तिमसँग हेरेर साथ दिनुहोला। अब हामी यहाँ अगाडि बढ्नेछौँ। अनिखेर तपाईँहरूलाई यहाँको अर्को भागमा पनि हामी तपाईँलाई बीपी राजमार्गको बारेमा हामी तपाईँलाई जानकारी दिँदै जानेछौँ। यो बीपी राजमार्ग तपाईँलाई थाहा नै छ, नेपाल सरकारले चाहिँ जापान कम्पनीलाई दिएर 20 वर्ष लगाएर यो बाटो बनाएको थियो भने अहिले यो बाटोमा चाहिँ पोहोरको जुन बाढी आएको कारणले, बाढीको कारणले गर्दा चाहिँ यहाँ पूर्ण रूपमा क्षति भएको भएर धेरै ठाउँमा है त, धेरै ठाउँमा तपाईँको भकुण्डे बेसी यता जुन चौकी डाँडा छ, चौकी डाँडादेखि यता चाहिँ पूर्ण रूपमा क्षति भएको भएर अहिले यता चाहिँ यो अब पुनर्निर्माण गर्नुपर्ने जुन देखिएको छ त्यो ठाउँहरूमा हामी तपाईँलाई देखाउँदै जानेछौँ। अनि यसरी तपाईँले देख्न सक्नुहुन्छ माथि यस्तो डाँडा छ, तल यसरी काटेर चाहिँ बनाइएको थियो अनि एकदमै बलियो भनिएको थियो बाटो। तर अब रोसी खोला चाहिँ यसरी बौलाएर आयो कि यसले चाहिँ यसको चट्टान सट्टान जे जे भेट्छ अगाडि सबै कुराहरू चाहिँ सोरेर लिएर गएको कारणले गर्दा चाहिँ यो बाटो पूर्ण रूपमा क्षति भएको थियो। अब यसलाई आज हामी फेरि अर्को भागमा हामी कहाँसम्म आज बनाउनेछौँ अनि पूर्ण रूपमा तपाईँलाई डिटेलिङ दिँदै जानेछौँ। तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि कहाँबाट हेर्दै हुनुहुन्छ साथीभाइहरू, तपाईँहरूले साँच्चै नै यतातिर यो रोसी गाउँपालिकातिरको हुनुहुन्छ, काभ्रे जिल्लाको हुनुहुन्छ भने तपाईँहरूले लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। अलिकति अगाडि आएका थियौँ अनि थोरै अगाडि आएपछि चाहिँ हामीले एउटा झोलुङ्गे पुल देख्यौँ। अनि यो झोलुङ्गे पुल चाहिँ तपाईँहरूलाई देखाउन मन लाग्यो साथीहरू है। यो चाहिँ अहिले बनेको होइन, यो एकदमै पुरानो झोलुङ्गे पुल हो। तपाईँले त्यसको बनावटबाट पनि थाहा पाइसक्नु भएको छ होला यसको इतिहास होइन, एकदमै पुरानो पुल। अनि साथसाथै यताबाट तपाईँले देख्नुहुन्छ यो पहिरो है, यस्तो खालको अप्ठ्यारो जोखिम भएर चाहिँ मान्छे यहाँबाट हिँड्नुपर्ने अवस्था तपाईँलाई हामी यहाँ देखाउँदैछौँ है। अनि यो देख्नु भइरहेको यो पुल चाहिँ यो अहिले भन्दा नि यो राणा शासन राणाकालतिर चाहिँ बनेको हो कि भन्ने हामीले यस्तो गरेका छौँ। जे होस् यो धेरै पुरानो पुल हो। अनि जुन बनाइएको छ त्यो एकदमै डिजाइन तरिकाले बनाइएको छ। अनि तपाईँलाई हामी यहाँबाट देखाउँदैछौँ है। अनि यो चाहिँ एकदमै यस्तो खालको पहिरो है, माथि हेर्न सक्नुहुन्छ यस्तो पहिरोको यो तल बनाइएको छ। अब त्यतिखेर त सायद यो त्यस्तो अप्ठ्यारो थिएन भने अहिले पोहोरको बाढीको कारणले गर्दा चाहिँ यो पूर्ण रूपमा चाहिँ तपाईँले देख्नुभएको छ माटो झरेको छ, त्यहाँ अप्ठ्यारो छ मान्छे हिँड्नलाई। यो पुल प्रयोग गरेर पारीतिर बस्ने मान्छेहरूले चाहिँ यो पुल तरेर जानुपर्ने अवस्था चाहिँ हामी यहाँ तपाईँलाई देखाउनलाई आइपुगेका छौँ। यो रोसी खोला हो, हामी तपाईँलाई फेरि पनि जानकारी गराउँदैछौँ। यहाँबाट चाहिँ हामी यो यहाँबाट चाहिँ तपाईँलाई यो पुलको बारेमा चाहिँ थोरै जानकारी दिउँ भनेर चाहिँ यहाँ हामीले देख्यौँ र रोकेर तपाईँहरूलाई यो बारेमा हामी जानकारी दिन कोसिस गरिरहेका छौँ। देख्नुभएको होला त्यहाँनिर होइन, पुलको चाहिँ एकदमै खतरनाक तरिकाले चाहिँ राम्रो डिजाइन गरेर चाहिँ बनाइएको यो पुल हो। अनि पुरानो पुल हो है, यो एकदमै पुरानो पुल हो। यो पुल चाहिँ हामी तपाईँलाई यहाँबाट देखाउँदैछौँ। यसलाई हामी ऐतिहासिक पुल भन्न सक्छौँ साथीहरू। अनि ऊ त्यहाँ तल तपाईँहरूले देख्न सक्नुहुन्छ अलिकति जोखिम रहेछ यो पुल चाहिँ, हामी तपाईँलाई देखाउँदैछौँ। यहाँनिर ऐतिहासिक पुल हो यो, तपाईँलाई हामी यहाँनिर देखाउँदैछौँ भने तपाईँले हेर्न सक्नुहुन्छ यो एकदमै जोखिमपूर्ण तरिकाले चाहिँ मान्छे तरेर चाहिँ पारी जानुपर्ने हामी तपाईँलाई देखाउँदैछौँ भने यो पुलहरू हेरेर तपाईँले अन्दाज पनि लाउन सक्नुहुन्छ कि यो एकदमै पुरानो पुल हो है, पुरानो पुल हो। अनि त्यहाँ तल चाहिँ अलिकति भत्किसकेको रहेछ। यो चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ यो भिडियो मार्फत, यो पुललाई चाहिँ अलिकति मर्मत समार यसले पायो हुन्थ्यो। यो काभ्रे पलाञ्चोक जिल्ला अनि रोसी गाउँपालिकालाई चाहिँ हामी थोरै अनुरोध गर्न चाहन्छौँ।
अनि हामी त्यहाँबाट अगाडि बढ्यौँ। अगाडि बढिसके पछाडि चाहिँ तपाईँले देख्नुहुन्छ बाटो एकदमै राम्रो छ है, बाटो एकदमै राम्रो छ। यतापट्टि जानेर चाहिँ पिचलाई कुनै असर पारेको छैन पहिरोले बाढीले, अनि त्यहाँ चाहिँ राम्रो बाटो छ। हामी यहाँबाट अगाडि बढ्दैछौँ, तपाईँहरूलाई देखाउने कोसिस गर्दैछौँ यहाँको अवस्था है। यो 22 वर्ष लगाएर लगभग बनाइएको यो जापानिज बाटो, जापानिजले बनाएको यो बिपी हाइवे हो। देख्न सक्नुहुन्छ एकदमै राम्रो छ यो बाटो। यतातिर जाने चाहिँ पिच भत्काइएको छैन। हामी अगाडि देखाउँदै जानेछौँ, कोसिस गर्नेछौँ कि यहाँतिर के कस्तो छ अवस्था भनेर तपाईँलाई देखाउनको लागि। यता चाहिँ अलिकति खाल्टाहरू छन्, अब खाल्टाहरू त पुरानो भयो नि त बाटो, त्यो भएर। अनि यो बाटोमा मलाई जहाँसम्म लाग्छ म बिहान ओखलढुङ्गा पुगेर बेलुका पनि फर्केको छु क्या। अब यहाँ देख्नुभएको छ है, यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ यहाँनिर के भएको भन्दाखेरि पानीले जब यहाँ कटान गर्यो, कटान गरेपछि सबै बाटो लगिसके पछाडि यहाँ चाहिँ अब बाटो छैन। अब यहाँबाट हामी यसरी झरेर अगाडि बढ्नुपर्ने हुन्छ। गाडी अगाडि गइसकेको छ, तपाईँले देखिसक्नु भएको छ भने यसरी चाहिँ यहाँनिर अब यस्तो खालको बाटो बनाइएको छ। अब यो बाटो बिग्रिँदैछ अनि यहाँको बारेमा हामी तपाईँलाई देखाउँदैछौँ। हामी अलिकति अगाडि आइसकेका छौँ। यो चाहिँ लामा बगर भन्ने ठाउँतिर हो, लामा बगर होइन, त्यही हो। तपाईँलाई हामी यहाँबाट अगाडि देखाउँदैछौँ, अझै अगाडि देखाउँदै जानेछौँ र हामी मङ्गलटारसम्म पुगेर मङ्गलटारदेखि उतासम्म के कस्तो छ भनेर आज हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। यो चाहिँ ठाडो खोला है, हामी तपाईँलाई यहाँबाट देखाउँदै जानेछौँ अझ अगाडि। तपाईँले देखिरहनु भएको छ छेउछेउमा मकै फलिरहेको छ भने यता भित्तातिर चाहिँ पुरा हरियो जङ्गल तपाईँले देख्न सक्नुहुन्छ होइन। देब्रे साइडमा मकैहरू कस्तो दामी फलिरहेको छ र दाहिने साइडमा चाहिँ जङ्गल छ, भित्ता छ, भिर छ भनौँ न। अनि यहाँबाट अझै हामी अगाडि बढ्दै गर्दाखेरि चाहिँ अब यहाँ परतिर हामीले देखिरहेका छौँ त्यो पहिला अलिकति बढी नै जाम हुने ठाउँमा हामी आइपुगेका छौँ। यहाँको बारेमा चाहिँ तपाईँहरूलाई अब के कसो छ भनेर हामी देखाउने कोसिस गर्नेछौँ। तपाईँले देख्न सक्नुहुन्छ तल डोजर छ। अब यहाँबाट के कसो छ हामी तपाईँलाई देखाउँछौँ। भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला।
हामी यो रोसी गाउँपालिका अन्तर्गत दाउन्ने पुलबाट अनि त्यहाँ दाउन्ने भन्ने ठाउँबाट थोरै अगाडि आइसकेपछि तपाईँले देखिरहनु भएको छ यो ठाउँमा यहाँ चाहिँ एउटा डोजर, यहाँनिर पर दुईवटा डोजर होइन। अनि म तपाईँलाई यहाँबाट देखाउन चाहन्छु यतापट्टि पनि ऊ त्यहाँनिर डोजर होइन। अनि त्यसपछि टिप्परहरू राखेर चाहिँ यहाँ भट्टाभट्टमा चाहिँ कामहरू भइरहेको छ। अनि यो बाटो चाहिँ तपाईँलाई म यहाँ देखाउन चाहन्छु। यसरी यो लेभलको यो माथिसम्म थियो भने अस्ति जुन यो बाढी आयो अनि त्यो बाढीको कारणले गर्दा चाहिँ यहाँनिर चाहिँ पूर्ण रूपमा बगार लगेको चाहिँ म तपाईँहरूलाई यहाँबाट देखाउन चाहन्छु। अनि तपाईँले देखिरहनु भएको छ यतापट्टि चाहिँ यो चाहिँ खोलालाई चाहिँ सम्याउने उतापट्टि लगाउने भनेर चाहिँ यहाँनिर यो दुईवटा डोजर चाहिँ पूर्ण रूपमा चाहिँ कामहरू यहाँ गरिरहेको छ, हामी देख्न सक्दछौँ। अनि यो कुन चाहिँ कम्पनीले गरिरहेको छ यसको बारेमा हामीले अलिकति जानकारी पाइसकेका छैनौँ। अनि यो पाइसकेपछि हामी तपाईँहरूलाई यहाँको बारेमा जानकारी दिने। हामी यसरी तपाईँलाई यहाँ देखाइरहेका छौँ भने तपाईँले यहाँ देखिरहनु भएको छ यो रोसी खोला हो। अनि हामी अहिलेसम्म पनि मङ्गलटार पुगिसकेका छैनौँ। अनि यो दाउन्नेबाट अलिकति तल आइसकेपछि तपाईँले देखिरहनु भएको छ यो भागमा चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ यहाँ डोजरले काम गरिरहेको छ भने अब यताबाट चाहिँ हामी यता देखाउँदै जानेछौँ, तपाईँहरूलाई यहाँको बारेमा पूर्ण रूपमा जानकारी दिने हामी कोसिस गर्नेछौँ। यता चाहिँ तपाईँको यो अस्ति यो सबै बगाएर यहाँ चाहिँ कुनै पनि बाटोहरू थिएन भने अहिले यहाँ चाहिँ तपाईँको कामहरू भइरहेको छ, हामी तपाईँलाई देखाउन जाँदैछौँ। अनि तपाईँहरूले अस्ति भिडियोहरूमा पनि देख्नुभयो होला एकदमै जाम हुने ठाउँ चाहिँ यो हो। अहिले चाहिँ यहाँ जाम हुँदैन किनकि यहाँ अहिले चाहिँ यो सबै उ गरेर यहाँ बाटोहरू बनाइसक्यो, त्यहाँ ग्याबिङहरू लगाइरहेको छ। हामी तपाईँलाई त्यहाँ गएर पनि देखाउनेछौँ भने हामी यहाँबाट पनि देखाउँदैछौँ। अनि यहाँको बारेमा तपाईँलाई जानकारी पनि दिँदैछौँ। अब यो बर्खामा के हिँड्नलाई यहाँ सकिएला त? अनि यो क्वेसनहरू हामीसँग पनि छ, तपाईँहरूसँग नै होला होइन। हामी तपाईँलाई देखाउने कोसिस गरेका छौँ। अहिले यहाँ उता टाप टाउको फुट्ने गरेर घाम लागिरहेको छ भने पानी पर्यो भने यहाँ चाहिँ अप्ठ्यारो परिस्थितिहरू आउन सक्दछ। यहाँ गाडीहरू यसरी भट्टाभट रूपमा चाहिँ आउने जाने भइरहेको छ। अब त्यहाँ काम गर्दा गर्दै ऊ भयो भने यहाँ बाटो जामहरू हुन सक्दछ। हामी तपाईँलाई यो देखाउने कोसिस हामीले गरिरहेका छौँ। यो एकदमै जाम हुने ठाउँ हो, हामी तपाईँलाई यहाँबाटै देखाउने कोसिस गर्नेछौँ भने तपाईँले यहाँबाट यहाँको बारेमा जानकारी लिन सक्नुहुन्छ। त्यहाँ चाहिँ ग्याबिङहरू लगाइरहेको छ, त्यहीँ पुगेर पनि हामी तपाईँलाई यहाँको बारेमा जानकारी दिने कोसिस गर्दैछौँ। एकदमै गर्मी छ है यहाँ, एकदमै गर्मी भएको कारणले गर्दाखेरि हामीलाई एकदमै गाह्रो पनि भइरहेको छ, तैपनि हामी कोसिस गरिरहेका छौँ। यहाँनिर उट्टा टाप घाम होइन एकदम फुट्ने गरेर लागिरहेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू।
अनि तपाईँहरू कोही यतातिरको हुनुहुन्छ भने एक्ज्याक्टली यो ठाउँलाई के भन्छ भनिदिनु होला। हामी दाउन्नेबाट हल्का है, यो दाउन्ने भन्ने ठाउँ यो जुन चाहिँ रोसी गाउँपालिकाको छ त्यहाँबाट हामी अलिकति अगाडि आइपुगेका छौँ। अनि यो चाहिँ भित्तासम्म पनि फोरेर अस्ति जुन बाढीले यो वितण्डा मचाएको थियो हामी त्यो ठाउँनिर छौँ। त्यहाँनिर डोजर तपाईँले देखिरहनु भएको छ, डोजरले त्यो ग्याबिङ लाउनको लागि भनेर त्यो ढुङ्गाहरू सार्ने काम भइरहेको छ भने यहाँ कामहरू कन्टिन्यू रूपमा चाहिँ यहाँ भइरहेको छ। हामी तपाईँलाई देखाउन आइरहेका छौँ। अब त्यहीँ पुगेर पनि हामी यहाँको बारेमा तपाईँलाई जानकारी गराउनेछौँ। यो हाम्रो चाहिँ यो उता काठमाडौँबाट आउँदाखेरिको साइडपट्टि हो यो। अनि यो चाहिँ जुन दाउन्नेको पुल छ त्यहाँ पर्तेर त्यहाँ चौकी पनि छ, ट्राफिक बस्ने ठाउँ पनि छ भने त्योपट्टिको साइड हो यो। यसरी चाहिँ गाडीहरू यहाँ रन्केर आउने गर्दछन्, तपाईँले देखिरहनु भएको छ भने। यहाँबाट आइसकेपछि यहाँनिर आइसकेपछि गाडीहरू स्लो भएर जान्छ, किनकि यहाँ अफरोड तपाईँले देख्न सक्नुहुन्छ है। यसरी चाहिँ गाडी स्लो भएर गइरहेछन्। अहिले घामको कारणले गर्दाखेरि यहाँनिर चाहिँ त्यति अप्ठ्यारो समस्या छैन, नर्मल्ली हिँड्न सकिन्छ यो बाटो अहिले भने। अब पानी पर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो, अनि यो बाटोमा चाहिँ अब माथिबाट पहिरो झर्ने हो या चिप्लो हुने भएको कारणले गर्दा पानी परिसकेपछि चाहिँ अलिकति अप्ठ्यारो यहाँ हुन सक्दछ। ठ्याक्कै हामी यहाँ आएर सोध्दै थियौँ अनि हामीले अहिले जानकारी के पायौँ भन्दाखेरि यो चाहिँ A1 कम्पनीले चाहिँ गरिरहेको यो काम हो भन्ने कुरो हामीले जानकारी पाएका छौँ। एकदमै हामी धन्यवादी छौँ यहाँनिर चाहिँ। अनि यसरी चाहिँ तपाईँले देखिरहनु भएको छ यहाँ चाहिँ वालहरू लगाएर यसरी ग्याबिङ है, यो चाहिँ ग्याबिङ वाल भन्छ यसलाई। ग्याबिङ वाल लगाएर चाहिँ उहाँहरूले यसलाई खोलालाई चाहिँ यहाँबाट टार्न खोज्दै हुनुहुन्छ। अब यदि यहाँ ग्याबिङ वाल लगायो भने चाहिँ यो बाटो फेरि ठुलो हुनेवाला छ है त। यदि यसरी चाहिँ तपाईँले देखिरहनु भएको छ यहाँ यसरी ग्याबिङ वालहरू चाहिँ यहाँ लगाइएको छ। अनि ग्याबिङ वालले चाहिँ अब के गर्छ भन्दाखेरि चाहिँ यो ग्याबिङ वालले चाहिँ यो खोलालाई चाहिँ कन्ट्रोल गर्ने काम गर्दछ। अनि तपाईँलाई म यहाँ तलतिर पनि देखाउन चाहन्छु, तलसम्म पनि यो चाहिँ लाउने भनेर चाहिँ चिन्ह लगाइएको छ। हजुरलाई म देखाउन चाहन्छु, उहाँ तलसम्म हजुरले यसरी देख्न सक्नुहुन्छ। यहाँसम्म पनि यसरी यो चाहिँ ग्याबिङ वालहरू लगाइएको छ भने यसरी चाहिँ अब यहाँ चाहिँ यो वालहरू लाउने काम चाहिँ भइरहेको छ। अनि यहाँ कामहरू भट्टाभट रूपमा चाहिँ यहाँ मान्छेहरूले बसेर चाहिँ यहाँ कामहरू गरिरहनु भएको छ। यो घाममा है यस्तो अप्ठ्यारो टाइममा पनि उहाँहरू चाहिँ बसेर यहाँ चाहिँ कामहरू गरिदिरहनु भएको छ। यसरी चाहिँ यो कामहरू चाहिँ यहाँ पूर्ण रूपमा भइरहेको छ। हामी तपाईँलाई देखाउनलाई आइसकेका छौँ साथीहरू। यो A1 कम्पनीले गर्नु भइरहेको छ। अनि यसरी चाहिँ यो अस्तिको समयमा हामी यहाँ आउने भने चाहिँ यहाँ पूर्ण रूपमा चाहिँ यहाँ जाम हुने गर्दथ्यो। तपाईँले पुरानो भिडियोहरू पनि हाम्रो हेर्न सक्नुहुन्छ। पुरानो भिडियो पनि हामीले तपाईँलाई अपडेट दिएका थियौँ भने त्यो भिडियोमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ पूर्ण रूपमा चाहिँ यो बाटोहरू जाम हुन्थ्यो भने अहिले चाहिँ यहाँनिर अब बाटोहरू जाम नहुने र उता पछाडिपट्टि कुनामा चाहिँ पुरेर गरिसकेका कारणले गर्दाखेरि चाहिँ अहिले यहाँ बाटोहरू जाम हुँदैन। तल देख्नु भइरहेको छ बिचरा हाम्रो यहाँ काम गर्ने दाईहरू हुनुहुन्छ होइन, कामहरू गरिरहनु भएको छ यो गर्मीमा यो घाममा। अनि तपाईँहरू दर्शक तमाम दर्शकहरूलाई म अनुरोध के गर्न चाहन्छु भने प्लिज तपाईँले लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। साथीहरू यसरी चाहिँ उहाँहरूले काम गरिरहनु भएको छ यहाँ दुःखसँग। अनि तपाईँहरूलाई हामी यहाँको बारेमा देखाउन आइरहेका छौँ। दाइ खाना खान जानु भयो? ए खाना टाइम भयो है। उहाँहरू चाहिँ यहाँ यसरी खाना खान जान लागिरहनु भएको छ। हामी तपाईँलाई देखाउँदैछौँ। बिचराहरू भोक लागेको होला होइन, हामी तपाईँलाई यहाँ यसरी देखाउँदैछौँ, हेर्न सक्नुहुन्छ। म तपाईँलाई जुम पनि गरेर देखाउनेछु। उहाँहरू चाहिँ खाना खानलाई रेडी भएर जाँदै हुनुहुन्छ भने यहाँ चाहिँ अब यसरी उहाँहरूले लगभग पूर्ण रूपमा तयारी साथ राख्नुभएको छ। अस्ति नै हामी आउँदाखेरि चाहिँ यो वालहरू लगाइसकेको थिएन भने अहिले चाहिँ यो वालहरू लगाएर चाहिँ यहाँ पूर्ण रूपमा तयारी हुँदैछ। अनि तपाईँले देख्नुहुन्छ उता बसहरू आएको, गाडीहरू आएको है। यस्तो धुलो उठ्छ यो बाटो अहिले। कारण के हो भन्दाखेरि यो बाटो भत्काएको कारणले गर्दाखेरि चाहिँ। साथीहरू कुन ठाउँबाट हेर्नुहुन्छ, कहाँबाट हेर्नुहुन्छ, तपाईँहरू सबैजना नयाँलाई चाहिँ मेरो भिडियोमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। अनि यो भिडियो मन परेको खण्डमा तपाईँहरूले लाइक सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ यहाँ गाडी आएर हल्का मलाई डिस्टर्ब पनि हानिदियो है। अनि तपाईँले देखिरहनु भएको छ साथीहरू, यही मेरो चाहिँ यो भिडियोमा तपाईँले इन्फर्मेसन पनि पाउनुहुन्छ, भ्लग पनि देख्न सक्नुहुन्छ तपाईँले होइन। यो हेर्दाखेरि तपाईँलाई रमाइलो लाग्नेछ है त। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै तपाईँहरूलाई म यो भिडियो यहाँबाट देखाउँदैछु। तपाईँहरू देखिरहनु भएको छ हामी आइपुगेका छौँ। यसरी चाहिँ पारिपट्टि है, पारिपट्टि चाहिँ जग्गा हो है। यहाँनिर चाहिँ माथिबाट आइसके पछाडि है त यो पुरै यो तलसम्म थियो भने खोला, यो जब माथिबाट आयो माथिको सबै कुरा बगाएर ल्यायो अनि त्यहाँ ढिस्कै ढिस्को पारेर चाहिँ थुपारिदिएको छ। अनि यो भयो भने चाहिँ झन् डर के हुन्छ भन्दाखेरि चाहिँ त्यो माटोको कारणले गर्दा चाहिँ खोला यता आइदिन सक्छ। अनि त्यो खोला यता आइदियो भने चाहिँ भोलि फेरि यो ग्याबिङ लाउने बेलामा समस्या हुनसक्छ। अहिले फटाफट रूपमा A1 कम्पनीले यहाँ ग्याबिङहरू राम्रोसँग लगाइरहेको हामीले देखाएको छौँ। काम फटाफट रूपमा भइरहेको छ। अनि तिनवटा डोजर हामीले यहाँ देखिरहेको छ नि। A1 कम्पनीले अघि नै हामीले उतापट्टि नार्के बजारतिर, त्यसपछि उता हामीले तपाईँलाई देखाइरहेको थियौँ खरीबोटतिर होइन, चौकी डाँडातिर, त्यहाँ पनि काम गरिरहेको देखाइरहेको थियौँ भने यो अहिले चाहिँ यो A1 कम्पनीले पूर्ण रूपमा यहाँ काम गरिरहेको छ। हामी तपाईँलाई यहाँ देखाउँदै देखाउँदै आइरहेका छौँ। साथीभाइहरू तपाईँले हेर्न सक्नुहुन्छ है, एकदम फटाफट रूपमा चाहिँ यहाँ कामहरू भइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। साथीहरू तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि तपाईँले मनमा लागेको कुरा कमेन्टमा दिन सक्नुहुन्छ है त। अनि अहिले चाहिँ तपाईँहरू यतिखेर चाहिँ त तपाईँले यो बाटो हिँडेर चाहिँ यात्रा गर्न सक्नुहुन्छ। पानी पऱ्यो भने भोलिको दिनमा चाहिँ अलिकति अप्ठ्यारो होला भने अहिले चाहिँ अब अफरोड भए तापनि यो बाटो हिँड्नलाई अहिले चाहिँ सहजै मैले देखिरहेको छु यो ठाउँमा चाहिँ। साथीहरू यो देखिरहनु भएको छ, अहिले चाहिँ ठ्याक्कै हामी यो त्यो खरे जानेर चाहिँ माटोहरू आएर पुरिने ठाउँनिर हामी आइपुगेको छौँ। कति वितण्डा मचाएको छ भन्ने कुरा हामी यहाँबाट तपाईँलाई देखाउँछौँ। हामी अहिले ठ्याक्कै बगरमा छौँ। अनि अब हाम्रो आउने दिनहरूको बाटो चाहिँ माथि त्यहाँ तपाईँले डोजर देखिरहनु भएको छ, त्यो डोजरले बनाउने छ भने हामी यहाँबाट तपाईँलाई देखाउने कोसिसहरू हामी यहाँ गर्दैछौँ भने यतापट्टि चाहिँ पुल बनाउनको लागि तयारी अवस्थामा थियो भने यो सबै कुराहरू चाहिँ बगाइएको छ है, बगाइदिएको छ बाढीले। अनि यो हामी तपाईँलाई यहाँबाट देखाउँदैछौँ। त्यहाँ पनि दुईवटा डोजर बसिरहेको तपाईँले देख्न सक्नुहुन्छ। अनि यो A1 कम्पनीले गरिरहेको है भन्ने खालको जानकारी हामीले पाएको र तपाईँलाई हामीले दिइसकेका छौँ A1 कम्पनीले गरेको कारणले। अनि यहाँबाट हामी तपाईँलाई देखाउँछौँ, यहाँ माथि हेर्न सक्नुहुन्छ घरहरू है, कस्तो जोखिम अवस्थामा यो घरहरू थिए अनि यहाँको मान्छेलाई कस्तो पीडा भयो होला जब कि यहाँ बाढी आउँदाखेरि होइन, यहाँ चाहिँ पूर्ण रूपमा भत्किरहेको छ, बगाइरहेको छ त्यो बेलामा भने हामी तपाईँलाई यहाँबाट देखाउँदैछौँ। यहाँ यसरी तपाईँले देख्न सक्नुहुन्छ है। अहिले चाहिँ त्यहाँ मान्छेहरूको बसोबास अब सायद छैन होला, किनकि यो अब अवस्थामा बस्नलाई अब अलिकति पोसिबल पनि रहँदैन भने हामी तपाईँलाई यहाँबाट यो देखाउँदैछौँ। यता तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ हामी खोलाबाट हिँडिरहेका छौँ भने त्यहाँ माथि चाहिँ डोजरले काम गर्नको लागि भनेर बसिरहेको छ नि। अनि अहिले चाहिँ हामी तपाईँलाई जानकारी दिन्छौँ, हामी ठ्याक्कै यहाँ आइपुग्ने बेलामा उहाँ काम गर्नेहरू चाहिँ यहाँबाट खाना खानको लागि उहाँहरू जानुभएको थियो। यसरी चाहिँ हामी तपाईँलाई यहाँबाट देखाउने कोसिस गरेको छौँ। ऊ त्यहाँनिर चाहिँ डोजरहरू राखिएको छ भने हामी त्यहाँबाट पोसिबल रह्यो भने त्यताबाट पनि गएर तपाईँलाई देखाउने कोसिस गर्नेछौँ है। अनि पहिला चाहिँ बाटो ऊ त्यहाँ माथि हो है, बाटो चाहिँ ऊ त्यहाँ माथि हो। अनि अब भत्काउँदै जाँदाखेरि चाहिँ यो बाटो पूर्ण रूपमा जीर्ण भयो, क्षति भयो होइन। अब यहाँ कहीँ बाटो नै तपाईँले देख्नुभएको छैन भने रोसी खोलाले वितण्डा मचाएको थियो। यता हेर्न सक्नुहुन्छ है, बगरै बगरै यता माथि सबै ढुङ्गाहरू ल्याएर थुपारेर दिएको छ। यसरी तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पाइप राखिएको छ, यो पाइप पनि तपाईँले देखिरहनु भएको छ भने हामी यहाँबाट तपाईँलाई अझ विशेष गरी देखाउँदै देखाउँदै अगाडि जाने कोसिस गर्नेछौँ। एकदमै धुलो छ यहाँनिर, पुरै एकदमै गर्मी भएको कारणले गर्दा मलाई यति गाह्रो भइरहेको छ, कुरै नगरौँ। तैपनि हामी यहाँबाट तपाईँलाई देखाउँदै देखाउँदै अगाडि जाँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ, यतापट्टि पाइपै पाइप राखिएको छ भने यो पाइप चाहिँ बगाइएको थियो, यो फेरि ल्याएर हालिएको होला, राखिएको होला सायद होइन। अनि हेर यताबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यसरी चाहिँ यहाँ चाहिँ कामहरू हुँदैछ। अहिले चाहिँ अब हामी खोलैबाट हिँड्ने भइरहेका छौँ भने बर्खामा यहाँनिर चाहिँ अलिकति हामीलाई भोलि पानी एकरो परिरहँदा चाहिँ समस्या यहाँनिर चाहिँ हामीलाई पर्न सक्ने हुन्छ। तपाईँलाई हामी यहाँबाट यो ठाउँ देखाउँदैछौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ ठाडो खोला हो। यो ठाडो खोला भएको कारणले गर्दाखेरि यो अस्ति बाढी आउने बेलामा यो खोला पनि पुरै उर्लिएर आएको थियो। अनि उर्लिएर आउने क्रममा चाहिँ तपाईँले त्यहाँ देखिरहनु भएको छ, माथिपट्टि पुरा घरहरू छन् त्यहाँ होइन। हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ, त्यहाँनिर घरहरू छन्, यो पुरै घरहरू अहिले जोखिममा छन् है त। यो पुरै घरहरू जोखिममा छन्। यता देखाइरहेको छ हामीले यतापट्टि होइन, यो पुरै घरहरू जोखिममा छन्, तपाईँले देखिरहनु भएको छ। पुरै छेद विच्छेद बनाइदिएको छ बाढीले। अब कस्तो अवस्था थियो होला त्यो बेलामा, त्यो मानिसको दयनीय अवस्थाहरू हामी अहिले तपाईँलाई यहाँ बयान गर्न पनि सक्दैनौँ है। त्यो खालको कुराहरू चाहिँ हामी यहाँ तपाईँलाई देखाउन आइरहेका छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको एकदमै दर्दनाक अवस्था, फलामको डन्डीहरू देख्न सक्नुहुन्छ, यहाँको बाटोहरू सब छेद विच्छेद, त्यहाँ माथि ढलान गरेको ठाउँहरू देख्न सक्नुहुन्छ भने सबै कुराहरू चाहिँ खोलाले पूर्ण रूपमा बगाएर लगेको छ। हामी यहाँ तपाईँलाई देखाउन आइरहेका छौँ। एकदम गर्मी छ साथीहरू, यति भिडियो बनाउनलाई हामीलाई यति गाह्रो हुन्छ कि अब कुरै नगरौँ होइन। तपाईँले यति माया देखाइदिनु भएको छ हामीलाई, हामी तपाईँहरूप्रति एकदमै आभारी छौँ। त्यो भएर पनि त्यो कुराले हामीलाई एकदम मोटिभेट गरिरहेको छ कि हामीले जानुपर्छ, भिडियो बनाउनुपर्छ भनेर। अनि जो कोही पूर्वतिर हिँड्दै हुनुहुन्छ भने हामी तपाईँलाई यहाँबाट अहिले जानकारी गराउन चाहन्छु, पानी नपरुन्जेलसम्मको लागि यो बाटो एकदम सजिलो छ है। यतिकोमा हामी मजाले बाइक चलाएर हामी हिँड्न सक्छौँ। तर पानी परिदियो भनेदेखि चाहिँ यहाँनिर अलिकति समस्या हुनसक्छ। बाढी आउनु भएन, मेन कुरा चाहिँ बाढी आउनु भएन। बाढी आएन भने चाहिँ हिँड्न सक्छौँ हामी, तर बाढी आइदियो भनेदेखि चाहिँ अब हामीलाई समस्या हुनेछ। तर यदि है यो बाटो यहाँनिर बन्यो र यहाँनिर चाहिँ ग्याबिङहरू वालहरू लगायो भनेदेखि चाहिँ फेरि यो बाटो सजिलो हुनेछ। अब सरकारले अब ठेक्का दिइसकेको छ भनेर हामीले सुनेका छौँ। A1 कम्पनीले पूर्ण रूपमा काम पनि गरिरहेको छ। अब यो कति समय लगाएर यो काम सिद्धाउँछ त्यो चाहिँ हेर्न बाँकी छ भने अहिले यहाँनिर कामहरू चाहिँ हुनु चाहिँ भइरहेको छ। अब खाना खान गएको कारणले गर्दा अहिले चाहिँ हामीले काम गर्ने मान्छेहरू देख्दैनौँ। हामी मङ्गलटारबाट अलिकति अगाडि आउँदाखेरिको यो ठाउँ चाहिँ हामी तपाईँलाई हुन्छ। अनि मङ्गलटार बजार चाहिँ ऊ त्यहाँनिर छ है साथीहरू, मङ्गलटार बजार चाहिँ यहाँनिर पर छ। अनि अलिकति अगाडि आउँदाखेरि चाहिँ यो तपाईँलाई यो ठाउँबाट हामी तपाईँलाई यहाँ देखाउँदैछौँ। यस्तो खालको ठाउँ चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। एकदमै अब दयनीय अवस्था थियो त्यो बेलामा होइन, मान्छेहरू कोही उतै थिए कोही यतै थिए, यताको यतै 15 दिनसम्म मान्छेहरू काठमाडौँ जान पाएका थिएनन् होइन। कतिजनालाई हेलिकप्टरबाट उद्धार गरिएको थियो भने एकदमै दयनीय अवस्थामा चाहिँ त्यो समयलाई हामी सम्झिन चाहन्छौँ होइन, सम्झिन चाहँदैन भनौँ न, त्यस्तो खालको दिनहरू फेरि नआओस् पनि भन्न चाहन्छौँ। किनभने भौगोलिक रूपमा नेपाल एकदमै एकदमै धनी देश हो, तर भौगोलिक रूपमा हेर्ने हो भने फेरि त्यही कुराले पनि हामीलाई बेला बेलामा यी अप्ठ्यारो अवस्थाहरू ल्याइदिन्छ। यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ, जुन अघि हामीले तपाईँलाई भनेको थियौँ त्यो बगायो भनेर, यो कस्तो खालको ठाडो खोला भनेर तपाईँलाई हामी यहाँबाट देखाउन चाहन्छौँ। अनि पुल हाल्नको लागि भनेर त्यहाँ देखाइएको छ भने तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ है। यस्तो खालको वितण्डा मचाउने हाम्रो यो रोसी खोला, हुन त अब यो रोसी खोला बेला बेलामा वितण्डा मचाउँछ अरे भन्ने खालको त हामीले सुनेका थियौँ भने अब यस्तो खतरनाक चाहिँ खतरनाकै मचाएको छ है यहाँ। अनि यो प्रकारको माटोहरू चाहिँ ल्याएर यहाँ थुपारिदिएको छ माथिबाट, तपाईँले देख्न सक्नुहुन्छ। अनि यसरी चाहिँ यहाँ धुलो हेर्नुहोस्, आमामामा धुलो हेर्नुहोस्। यो बाटो अहिले यात्रा गर्ने मान्छेहरूलाई सकस परिरहेको छ, सकस एकदमै गाह्रोसँग हिँडिरहनु भएको छ उहाँहरू है। एकदम तपाईँले देख्न सक्नुहुन्छ यो प्रकारको ठाडो खोला बगेर आउँछ। अनि ठाडो खोला बगेर आउँदाखेरि चाहिँ त्यहाँबाट नि हान्ने, यहाँबाट नि हान्ने, अनि उतापट्टिको तपाईँले देखिरहनु भएको छ त्यो माथिको होइन, त्यो घरहरू पुरै रूपमा चाहिँ क्षति बनाइदिएको थियो। अनि त्यहाँ माथि हेर्न सक्नुहुन्छ है, मेन बाटो त्यो माथि हो। अनि साथीहरू अर्को एउटा कुरा तपाईँलाई के जानकारी गरौँ भन्दाखेरि यो वाल देख्नु भएको छ नि तपाईँले होइन, यो वाल भएको ठाउँ यो जुन छ यहाँ चाहिँ के थियो भन्दाखेरि पहिला डम्फु पार्क थियो है। तपाईँलाई म के जानकारी गराउन चाहन्छु, यो चाहिँ डम्फु पार्क थियो। अनि डम्फु पार्क चाहिँ अहिले पूर्ण रूपमा यसरी हामी यहाँ छौँ जहाँ उभिएका छौँ, यो के हो भन्दाखेरि बगर हो, बगरमा परिणत भएको छ। तपाईँलाई यो जानकारी म गराउन चाहन्छु। ऊ त्यहाँ तपाईँले देख्नुभएको त्यो चाहिँ डम्फु पार्कको वाल हो है। यहाँ चाहिँ पहिला डम्फु पार्क थियो भने यो डम्फु पार्क चाहिँ पूर्ण रूपमा चाहिँ अब बाढीले बगाइसकेर यो पुरै बगर बनाइदिएको छ। भनेपछि कस्तो खालको वितण्डा चाहिँ खोलाले मचाएको थियो भन्ने कुरा पनि हामी थोरै रूपमा चाहिँ अनुमान गर्न सक्दछौँ है। खोला यहाँनिर थिएन, खोला उतापट्टि थियो, पर थियो, तर त्यो सबै बगाएर चाहिँ तपाईँलाई मैले यहाँ जानकारी दिन खोजेको। यहाँ डम्फु पार्क थियो, अहिले डम्फु पार्कको कुनै अस्तित्व नै छैन, सबै बगाएर लगिसकेको छ। यसरी म तपाईँलाई देखाउनको लागि यहाँ माथि चढेर यो बगरमा आइसकेको छ। साथीहरू खोला यता थियो, खोला यसरी आइरहेको थियो अनि यताबाट बगिरहेको थियो साथीहरू खोला। अनि खोला बग्दाखेरि त्यो पारी बाटो थियो अनि घरहरू सबै सुरक्षित थिए। अनि सुरक्षित घरहरू चाहिँ जब खोला आयो, हेर्नुहोस् है त, खोला आयो त्यहाँ रुखको बुट्टेनहरू तपाईँले देखिरहनु भएको छ। यस्तो अवस्था थियो कि त्यो खोलाले यहाँबाट यसरी आएर अनि यता हान्न भ्यायो। अनि यहाँ डम्फु पार्क थियो है त, यहाँनिर डम्फु पार्क थियो। तपाईँले त्यो वाल देख्नुभएको छ पारिपट्टि। अनि त्यहाँ बाइक राखेको ठाउँमा त्यहाँ एकजना साथी उभिरहनु भएको छ हाम्रो। त्यो साथी उभिएको ठाउँनिर चाहिँ डम्फु पार्कको त्यो पुरै ऊ थियो होइन, डम्फु पार्कको थियो। अहिले त्यो सबै बगाइदिएको छ, केही बाँकी छैन। यहाँ डोजर देखिरहनु भएको छ। अनि खोलालाई चाहिँ उता फर्काउने भनेर है, खोला अहिले ऊ पर छ, हेर्नुहोस् है, ऊ उताबाट बगिरहेको छ खोला, यतापट्टि छैन खोला। तर अहिले यहाँ केही पनि बाँकी छैन साथीहरू, डम्फु पार्क पनि छैन होइन। यहाँ वरिपरिका घरहरू कति बगाइदियो होइन। तपाईँलाई हामी यहाँबाट देखाउन चाहिँ आइरहेका छौँ, पूर्ण रूपमा डिटेल भिडियो हामी तपाईँलाई देखाउन खोजिरहेको छौँ यो डम्फु पार्कको एरियामा। अनि यो पारिपट्टि देख्नुभएको छ ठाडो खोला, यो पनि है, यसले पनि अहिले पनि अब आज पनि पानी पर्छ कि भन्ने डर चाहिँ हामीलाई लागिरहेको छ। त्यो भएर हामीले चाँडो चाँडो भिडियो बनाएर हामी यहाँबाट जानुपर्ने हुन्छ। त्यहाँ पारी तपाईँले देख्नुहुन्छ ठाडो खोला, यहाँ पहिला पनि डर थियो, अहिले पनि डर छ। अनि अर्को एउटा ठाडो खोला उतापट्टि थियो, त्यहाँ चाहिँ माटो बगेर आउँथ्यो। अनि त्यहाँ कति समयमा गाडीहरू डुबानमा परिरहेको थियो माटो होइन, माटोले पुरिदिने त्यस्तो भइरहेको थियो भने अहिले झन् यो एरिया खतरनाक भएको छ। अनि तपाईँलाई हामी यहाँबाट देखाउँदैछौँ। अनि यो डम्फु पार्क केही अस्तित्व नभएको ठाउँ भएको छ भने अब त्यहाँ माथिबाट थियो बाटो, त्यो माथिको बाटो पनि अहिले बन्द छ। कारण के हो भन्दाखेरि यो खोलाले बगाइदिएको कारणले। अब यो बर्खामा के बाँकी रहन्छ त, यो बर्खामा के रहन्छ त भनेर हामी तपाईँलाई यहाँ देखाउन आइरहेका छौँ। हेर्नुहोस् त, यत्रो खोला छ, डङ डङ लाएर हामी तपाईँलाई यहाँबाट देखाउने कोसिस गरिरहेका छौँ। डङ डङ लाएर म एउटा बगरको बिचतिर पनि आइपुगेको छैन है त, खोला त उतापट्टि थियो। अनि त्यो खोला यता आएर बाढी आएर सब कुरा चाहिँ यहाँ गयो। यहाँ चाहिँ पूर्ण रूपमा माटोहरू ल्याएर थुपारिदिएको छ। अहिले तपाईँलाई हामी यहाँ देखाउँदैछौँ है। यो सबै कसरी गर्ने यो थाहा छैन, तपाईँलाई हामी यहाँ भन्दैछौँ। अनि यो डम्फु पार्कको त्यत्रो माथिको भागको माटो सबै बगाएर लगेको छ, यहाँ परदेखि सबै सोरेर लगेको हामी यो खोलाको चाहिँ तपाईँलाई देखाउँदैछौँ। रोसी खोलाले है कस्तो खतरनाक अवस्था थियो होला, जबकि यो पुरै भरिँदाखेरि के मान्छेहरू रातारात भागाएर भाग होइन त्यहाँ परिरहेको थियो भने कति यो गाडीहरू बिचतिर थिए, उता मङ्गलटारतिर थिए, कति गाडीहरू यतापट्टि थिए भने सबै बिचमै अड्केर मान्छेहरू चाहिँ बसोबास गर्नु परेको थियो। त्यही भएर चाहिँ हामी तपाईँलाई यहाँको डिटेल भिडियो दिन चाहिँ आइपुगेका छौँ साथीहरू। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँहरूले साथ दिनुहोला, हामी त्यही आशा गर्दछौँ तपाईँहरूलाई होइन। साथ दिन नबिर्सिनु होला हाम्रो होइन भिडियोलाई। यहाँबाट चाहिँ अब हामी निस्किनेछौँ साथीहरू, अगाडि जानेछौँ। अगाडि पनि के कस्तो क्षतिपूर्ति भएको छ भनेर हामी नेपाल थोकको त्यो पेट्रोल पम्प जानेर चाहिँ त्यो पेट्रोल पम्प पनि बगाएको थियो, त्यो ठाउँसम्म पुगेर हामी तपाईँलाई जानकारी दिने कोसिस चाहिँ हामी गर्नेछौँ। यस्तो अवस्थामा आउनुपर्छ हेर्नुहोस् त गाडी, आमामा कम बिजोग छ यहाँ, यो लेभलको धुलो चाहिँ उठ्छ कि। अनि यो धुलो हामीमा यही धुलो खाँदै हामी भिडियो बनाउन हिँडिरहेको छौँ साथीहरू। अब धुलो उडेर चाहिँ हामी अलिअलि यात्रा चाहिँ गर्न सक्छौँ, पानी पऱ्यो भने चाहिँ यो बाटो पुरै चिप्लो हुन्छ, अलिक गाह्रो हुन्छ है त।
यसरी चाहिँ पुरै हामी खोलाको बाटो हामी जानुपर्ने हुन्छ। अस्ति अलिकति बाढी आइदिएर यहाँ बिचमा अलिकति अवस्था नाजुक बनाइदिएको थियो। यो चाहिँ इन्डियन नम्बर प्लेटको गाडी रहेछ, इन्डिया गाडी हामी तपाईँलाई देखाउँदैछौँ। यसरी चाहिँ यहाँ इन्डियन गाडीहरू पनि आउँछन्, नेपाल घुम्न आउनुपर्छ होइन, पर्यटकहरू आएको राम्रो हो नेपाल घुम्नको लागि। अनि यताबाट चाहिँ गाडीहरू आइरहेको छ, तपाईँलाई हामी देखाउँदैछौँ। एकदम उटाटाप घाम छ, ऊ त्यहाँ माथिबाट पानी पर्ने जस्तो देखाइसकेको छ भने अब हामी अगाडि बढ्नेछौँ। अनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
यो यता देखेको चाहिँ माथिको ठाडो खोला है, यसलाई चाहिँ कालढुङ्गा भन्ने रहेछन् यो ठाउँमा होइन। यो जुन डम्फु पार्कको एरिया हो। यहाँबाट चाहिँ हामी तपाईँलाई यताबाट देखाउन के खोज्दैछौँ भन्दाखेरि यो भागमा तपाईँले देख्नुहुन्छ यहाँ पुल बन्दैछ। अनि यहाँ पुल बन्ने भए पछाडि चाहिँ यो चाहिँ पहिला पुल थियो, यहाँ ठाडो खोलाबाट आउने ढलाने पुल थियो यहाँ ढलान, तर माथि त पानी भएको थियो। अनि अस्तिको बाढीले यो सबै डाङडुङ लग्यो, हेर्न सक्नुहुन्छ। यता डम्फु पार्क थियो अनि पुरै अहिले केही पनि छैन यहाँ है। यहाँ एउटा सानो होटल छ, यो पनि एकदम जोखिमपूर्ण अवस्थामा छ है। यो भोलिको दिनमा फेरि बाढी आयो भने अवस्था अलिकति गम्भीर रहन सक्छ। अनि यहाँ हामीले खाजासाजा खाएर यहाँ चाहिँ फेरि पनि भिडियो बनाउनलाई हामी रेडी भइरहेका छौँ। अनि एकदम गर्मी थियो आज चाहिँ, गर्मी यति धेरै कि कुरै नगरौँ, पानी नपऱ्यो भने एकदम गर्मी हुन्छ यहाँ। अनि यताबाट हामी फेरि यता तपाईँलाई देखाउँदैछौँ, यो पारीको एरियामा चाहिँ घरहरू सबै भत्काएको छ, लगेको छ है। उताबाट रोसी, यताबाट। अनि यो साइडमा स्कुल छ है। यो स्कुल भएको साइडमा चाहिँ के छ भन्दाखेरि स्कुल जोखिममा छ। यो ठाडो खोलाले यो जुन भित्ता तपाईँलाई देखाउन खोजिरहेको छौँ हामीले, यो भित्ता चाहिँ यदि भत्कियो भनेदेखि भोलि जो स्कुल चाहिँ त्यहाँको जोखिममा पर्न सक्छ। फेरि यति खतरनाक छ कि हेर्नुहोस् है त। अनि त्यो भएर यो स्कुल चाहिँ एकदमै पूर्ण रूपमा जोखिममा भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई यहाँको बारेमा पनि हामी देखाउने कोसिस गर्दैछौँ। अनि यो कोसिस चाहिँ हाम्रो तपाईँलाई देखाउने किन रहेको छ भन्दाखेरि चाहिँ यहाँको अहिलेको यहाँको गभर्मेन्टले सोच्नुपर्ने अवस्था आएको छ है त। यो सिन्धुली भन्दा नि काभ्रे एरियामा पर्छ, काभ्रेले चाहिँ सोच्नुपर्छ यो है, काभ्रेले चाहिँ यो सोच्नुपर्छ। हामी नेपाल थोक पुगिसकेका छौँ, डम्बु पार्कमा छौँ भने काभ्रेले चाहिँ यहाँको बारेमा सोच्नुपर्ने हुन्छ। हामी तपाईँलाई यहाँको बारेमा त्यही अपडेट दिन चाहिँ हामी यहाँ आएका थियौँ। सो तपाईँहरूले यहाँको बारेमा चाहिँ बुझ्नुपर्ने हुन्छ है, बुझ्नुपर्ने हुन्छ। अब एकदमै दयनीय अवस्थामा पुगेको छ यो एरिया। हामी तपाईँलाई यही भन्न चाहन्छौँ, हामी आफैले नै गर्नुपर्ने हुन्छ। हामी आफैले पनि यहाँ म्यानेज गऱ्यौँ भनेदेखि चाहिँ सम्पूर्ण रूपमा चाहिँ यहाँ हामीले सुरक्षित राख्न सक्छौँ। एकदम तपाईँले डाङडुङ होइन कस्तो खतरनाक भएको छ, तपाईँलाई हामी यही देखाउन आएका छौँ। अनि अर्को चाहिँ यहाँ मुनि तपाईँले देख्नुभएको छ दुईवटा डोजर राखेर काम गरिँदैछ है। एउटा डोजर उता छ अनि एउटा डोजर चाहिँ यहाँ मुनिपट्टि छ। अनि मुनिपट्टि भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ डोजरले कामहरू गरिरहेको छ, हेर्न सक्नुहुन्छ डोजर यहाँ मुनि छ। अनि त्यहाँ यतापट्टि खोला छ है, खोला पनि तपाईँलाई हामी देखाउनेछौँ। खोला पनि छ, ऊ त्यहाँनिर पानी छ, त्यहाँ पौडी खेल्न मिल्छ। यहाँको मान्छेहरूले पौडी खेल्छ होला, म अलिक छेउमा जान सकिनँ, डर लाग्छ, त्यहाँ अलिक तलै छ कि त्यहाँ झरिहाल्यो भने त खुट्टा सुट्टा हात भात भाँचिन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म तल गइनँ, जान सक्दिनँ पनि। अनि त्यस कारणले मैले माथिबाटै तपाईँलाई यहाँको बारेमा देखाउँदैछु। चिसो पानीमा पौडी खेल्न मजा आउँछ, तर अहिले चाहिँ हामी सक्दैनौँ भने ऊ यहाँ तल देखाउँछु, यो ढलान हो, यो पहिला यहाँ चाहिँ पुल थियो, अब यो सबै डाङडुङ बगाएर लगेको कुरा चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ, तपाईँले देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ तपाईँले यस्तो छ।
साथीहरू ठ्याक्कै अहिले हामी माथि आइपुग्यौँ। यो वाल, अनि यो वालभित्र हाम्रो पुरै डम्फु पार्क थियो। अहिले हाम्रो डम्फु पार्क अब नाममा मात्रै रहेको छ। अनि हामी यहाँबाट तपाईँलाई देखाउँदैछौँ, यहाँ डम्फु पार्क केही बाँकी छैन। अनि साथीहरू अब हामी तपाईँलाई के भनौँ यहाँबाट होइन, यहाँबाट लगभग लगभग सबै कुराहरू बगाएर लगिसकेको छ। खोला ऊ पारी थियो, अनि त्यो पारीको खोला यहाँ आएर यसरी चाहिँ सबै खतम बनाउँछ भनेर कसैले सोचेको पनि थिएन भने यसरी चाहिँ हामी तपाईँलाई यहाँबाट देखाउन आइरहेका छौँ। साथीहरू यहाँको पुरो रूपमा डिटेलिङ भिडियो हामी तपाईँलाई देखाउँदैछौँ। यो डम्फु पार्कको एरिया भने उतापट्टि मङ्गलटार बजार तपाईँले देख्दै हुनुहुन्छ। अनि यो यताबाट हामी अब नेपाल थोक जानेछौँ भने अब यहाँ केही पनि बाँकी रहेको छैन है। एकदम डरलाग्दो अवस्था चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन। हामी तपाईँलाई यहाँबाट देखाउँदैछौँ। अनि म उताबाट अर्को पनि देखाउने छु। यसरी चाहिँ तपाईँको होइन यो डम्फु पार्क यहाँ अस्तित्वमा पनि नरहने गरेर चाहिँ बगाएर लगेको छ रोसी खोलाले। अनि यहाँको कतिजना मानिसहरू हुनुहुन्छ, हामी तपाईँहरूलाई सान्त्वना मात्रै दिन सक्दछौँ, केही हामीले सक्दैनौँ। अनि यहाँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कृपया साथीहरू लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अब यसलाई कसरी चाहिँ अब फेरि डम्फु पार्क बनाउन सकिएला त, त्यो एउटा प्रश्न नै रहने भयो। तपाईँलाई यहाँबाट ऊ पारीसम्म देखाउँछु, खोला मात्रै रहेको छ यहाँ होइन। अब यसरी नै यहाँ गइरहेको छ, ऊ पारी कहाँ आँखाले नभ्याउनेसम्म त्यो खोला तपाईँले देख्न सक्नुहुन्छ, बगर भएको छ। अनि हामी अहिले भर्खर ऊ त्यो त्यहाँ तलबाट त्यो बाइक हिँडेको ठाउँबाट हामी आएका हौँ। यतापट्टि तपाईँलाई देखाउँदैछौँ। पारिपट्टि लगभग धेरैवटा घरहरू बगाइदिएको थियो भने कतिवटा कति जग्गाहरू बगाएको छ, कति ऊ नै लगेको छ यहाँ खोलाले, हामी तपाईँलाई देखाउँदैछौँ। अनि साथीहरू यो साइडमा हेर्न सक्नुहुन्छ, यो बाटो यहाँनिर थियो, अब बाटो अहिलेलाई छैन।
यहाँबाट डाइभर्जन निकालिएको छ यहाँ बाटो बनाउनको लागि भनेर। अब पुल बनाउनलाई भनेर त्यहाँ तल हालिएको थियो, पुल केही झिटी झाम्टा मात्रै बाँकी रहेको छ भने यो खोलाको नाम हामीले यहाँ यसो बुझ्दाखेरि थाहा पायौँ, यो भ्याकुरे खोला भन्दो रहेछ। हामीलाई त ठाडो खोला भन्ने लाग्छ किनकि माथिबाट सिधै बगेर आइरहेको छ। अनि तपाईँलाई जानकारी दिउँ, यो भ्याकुरे खोला रहेछ। अनि यही ठाउँमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ डम्फु पार्क, अनि त्यहाँ तल बाटो बनिरहेको छ। एकदमै दयनीय अवस्थामा रहेर यहाँको मान्छेहरूले चाहिँ त्यो समयलाई पार गर्नुभएको थियो भने अहिले हामी यहाँ तपाईँहरूलाई यो ठाउँको बारेमा जानकारी दिन आइरहेका छौँ। अनि तपाईँहरूलाई कस्तो लागिरहेको छ भिडियो साथीहरू, कहाँबाट हेरिरहनु भएको छ, कुन ठाउँबाट हेरिरहनु भएको छ जानकारी दिन नबिर्सिनु होला। अनि रोसोई गाउँपालिका काभ्रेको मानिसहरू हुनुहुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै हामी यहाँबाट अब अगाडि जानेछौँ। अनि यो भिडियोलाई अझ धेरैभन्दा धेरै मानिसहरूसम्म पुऱ्याउनु होला साथीहरू, अनि धेरैजनाले यो ठाउँको बारेमा थाहा पाउन सकुन्। यति भन्दै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। अनि यो भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। एकदमै मोबाइल पनि तातिसकेको छ भने अब अर्को भिडियो हामी बनाउँदैछौँ, त्यो पार्ट पनि तपाईँहरूलाई आउनेछ भने यो पार्टमा हामी तपाईँलाई त्यो अघिको दोस्रो पहिलो पार्टदेखिको पछाडिको सम्म हामी यहाँबाट तपाईँलाई देखाउँदैछौँ। भिडियोलाई कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। अनि साथसाथै हामीलाई सब्सक्राइब गरेर सानो तपाईँले सहयोग पनि गर्न सक्नुहुन्छ, जसले हामीलाई यो घाममा पनि यसरी भिडियो खिच्नको लागि मोटिभेट गर्दछ भने आशाको साथ यो भिडियोलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। अर्को भिडियो नआउन्जेलसम्म हामीलाई बिदा दिनुहोस्। नमस्कार।